क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म माया लामा, हाल युकेमा छु। नेपालमा चाहिँ म बालाजुमा बस्छु। हामी युकेमा सरेको पनि धेरै वर्ष भइसकेको छ। युकेमा सर्दा यो सत्य घटना मेरो 5 वर्षको बाबुसँग घटेको थियो। यो घटना घटेको पक्कै पनि लगभग 20 वर्ष त भइसक्यो होला। अहिले पनि सोच्दा एकदमै अनौठो लाग्छ। बाबु त अहिले धेरै ठुलो भइसक्यो, तैपनि 5 वर्ष हुँदाको त्यो सत्य घटना सुनाउँदा अहिले पनि हामीलाई एकदमै अचम्म लाग्छ। ल सुनौँ यो सत्य घटना। खासमा के भएको थियो भन्दा, जब हामी नेपालबाट युके सरेका थियौँ, युकेको एक ठाउँमा अपार्टमेन्ट भाडामा लिई बसेका थियौँ। बुढाको पेसा उतै भएको हुनाले हामी उतै सेटल हुने भयौँ। दिन एकदमै सामान्य चल्दै थियो। पछि पछि चाहिँ एकदमै अनौठो गतिविधि हुन थाल्यो। खासमा के भयो भन्दा, एक दिन म किचनमा खाना पकाउँदै थिएँ। म किचनमा थिएँ अनि बाबु चाहिँ लिभिङ रुममा थियो। बाबु अचानक हाँसेको मैले आवाज सुने। हाँस्दै बोलिरहेको मैले आवाज सुनेपछि म यसो हेर्न गएँ। यसो हेर्दा मैले देखेँ कि बाबु त दराजको ऐना अगाडि बस्दै बोल्दै हाँसिरहेको थियो। मलाई खासै केही पनि लागेन, किन भन्दा सानो बच्चा त हो भन्दै म त्यहाँ गएँ। त्यसपछि मैले यता बस, गाडी खेल्दै बस, किन उता गई एक्लै बोल्दै बसेको मैले भने। बाबुले केही पनि भनेन। त्यसपछि ऊ गाडी खेल्न थाल्यो। त्यसपछि म फेरि किचनमा गएँ। किचनमा आफ्नो काम गर्दै थिएँ कि मैले फेरि एकदमै जोर जोरले हाँसेको मैले आवाज सुने। यो सुनिसकेपछि म फेरि हेर्न गएँ। हेर्दा त बच्चा फेरि त्यही दराजको ऐनामा हेर्दै हाँस्दै बोल्दै थियो। अनि म फेरि गएँ, के गर्दै हो त्यहाँ, के छ त्यहाँ, किन बोल्दै एक्लै हाँस्दै गरेको, यता गाडी खेल भनेको होइन तिमीलाई भन्दै मैले लगेँ। अचानक मैले त्यहाँबाट लगिसकेपछि अघिसम्म हाँस्दै खुसी हुँदै खेलिरहेको बच्चा त एक्कासी निराश भई अब रुन पो थाल्यो। मलाई अलि कस्तो कस्तो लाग्न थाल्यो। त्यसपछि ल खाने बेला भयो, अब भान्सामा जाउँ है भनेर मैले बच्चालाई किचनमा लगेँ। किचनमा लगिसके पनि खानै खान मानेन। मैले कति प्रयास गर्दा पनि खाना त खानै मानेन। पहिला त यस्तो कहिले पनि गर्दैन थियो। खाना भन्ने बित्तिकै खुसी हुने बच्चा। बाबु हेर्दा पनि खाइलाग्दो थियो, एकदमै मोटो ज्यान। त्यो दिन उसलाई मनपर्ने खाना मैले बनाएको थिएन। पक्कै पनि उसलाई मनपर्ने खाना नबनाएको हुनाले नखाएको होला भन्दै अब उसलाई मनपर्ने खाना म बनाउन थालेँ। त्यसपछि उसलाई जब दिएँ तब पनि खान मानेन। बल्ल तल्ल मनाइसकेपछि बल्ल बाबुले खायो। जब राति भयो, हामी खाना खाई सुतिसकेका थियौँ। अचानक म आवाजले बिउजेँ। त्यो आवाज बाबुको थियो। बाबु एक्लै हाँस्दै बोल्दै गरेको मैले देखेँ। त्यो देखिसकेपछि म यसो हेर्दा बाबु त आँखा चिम्म गर्दै बोल्दै थियो। मलाई अनौठो लाग्यो। मैले बाबुलाई उठाएँ अनि के भयो बाबु भन्दै मैले सोधेँ। उसले केही पनि भनेन। मलाई ट्वाल्ल पर्दै हेर्दै बस्यो। मैले सोचेँ कि पक्कै पनि केही सपना देखेको होला भन्दै मैले अब उसलाई सुताउनतिर लागेँ। त्यसपछि एकछिनमा ऊ सुत्यो। यस्तो त अब सधैँ हुन थाल्यो। मलाई खासै केही पनि लागेन, किन भन्दा ऊ बच्चै थियो। बच्चै भएको हुनाले मलाई केही पनि त्यस्तो लागेन, एकदमै सामान्य लाग्यो। मैले पनि खासै केही पनि सोचिनँ। जहिले पनि त्यही दराजको ऐनामा हेर्दै हाँस्दै खेल्दै बस्थ्यो। मलाई खासै केही पनि लागेन। मैले सोचेँ कि अब बच्चै छ, पक्कै पनि ऐनामा हेर्दै खेल्दै बसेको होला भनेर मैले छोडिदिन्थेँ। एक दिन म टिभी हेर्दै थिएँ कि बाबु एक्लै बोल्दै गरेको मैले सुने। मलाई एकदमै अनौठो लागेको हुनाले मैले गई बाबुलाई सोधेँ, कोसँग बोलेको बाबु भन्दै सोद्धा उताबाट बाबुले मलाई आफ्नो चोर औँला ओठमा राखी मलाई चुप्प भनेर देखायो।
यो देखिसकेपछि म पनि हाँस्दै कस्तो ज्ञानी बाबु भन्दै अब म टिभी हेर्नतिर लागेँ। यस्तो अब सधैँ हुन थाल्यो। सधैँ सोद्धा बाबुले सधैँ त्यही चोर औँला आफ्नो ओठमा राखी देखाउँथ्यो। बोल्न त आउँथ्यो बाबुलाई, तैपनि सोद्धा केही पनि नबोल्ने। यस्तो अनौठो जहिले हुन थालेपछि मलाई पनि अलि अनौठो लाग्न थाल्यो। मैले एक दिन आफ्नो बुढालाई फोनमा यो सबै घटना सुनाएँ। बुढाले भन्नुभयो कि सानै छ, बच्चै छ, खेल्दै बसेको होला एक्लै, केही पनि हुँदैन, त्यस्तो धेरै केही पनि नसोच भनेर उहाँले भन्नुभयो। बुढाले त्यस्तो भने तापनि मलाई किन हो किन मनमा नै एकदमै केही गडबड छ जस्तो महसुस हुँदै थियो। यसरी नै दिन चल्दै थियो। एक दिन चाहिँ के भयो भन्दा म अनि मेरो छिमेकी अनि उहाँको बच्चा हामी चारैजना पार्क गएका थियौँ। त्यहाँ गइसकेपछि हामी एक ठाउँमा बसी कुरा गर्दै थियौँ। बाबु अनि उसको साथी चिप्लेटी खेल्दै थियो अनि हामी दुवैजना आफ्नै तालमा बोल्दै थियौँ। अचानक छिमेकीले म वासरुम गएर आउँछु है भनेर उहाँ वासरुम जानुभयो। जब मैले बच्चालाई हेर्नु पर्यो भन्दै यस्तो हेरेको त मैले जे देखेँ त्यो देखि त म छक्क भएँ। मैले देखेँ कि छिमेकीको बच्चा त चिप्लेटी नै खेल्दै थियो, मेरो बाबु चाहिँ पिङ खेल्दै थियो। पिङ पनि यस्तो बेसरी मचिँदै थियो कि मानौ न कोही कसैले पछाडिबाट बेसरी ढकालिरहेको जस्तो। यो देखि मलाई एकदमै अनौठो लाग्यो। त्यस्तो बेसरी त त्यो बच्चाले मचाउनै सक्दैन थियो। म चाँडो चाँडो गई पिङ रोकेँ। पिङ रोकिसकेपछि मैले सोधेँ बाबुलाई, कसले यसरी बेसरी धकालेको हँ बाबु भनेर सोद्धा बाबुले केही पनि जवाफ दिएन। उल्टो त्यही औँला ओठमा राखी चुप्पो भन्यो। अब चाहिँ मलाई रिस उठ्न थाल्यो। मैले रिसाउँदै गाली गर्दै अब सोध्न थालेँ। त्यसपछि त बच्चा बेसरी रुन पो थाल्यो। यो देखि छिमेकीले पनि मलाई के भयो भनी सोध्नुभयो। त्यसपछि मैले सबै भनिसकेपछि उहाँले भन्नुभयो कि पक्कै पनि अघि हामी गफ गर्दै गर्दा कसैले पछाडि बेसरी धकालेर गएको हुनसक्छ, यसरी रिसाउँदै बच्चाले कराउनु हुँदैन भनेर सम्झाउनु भयो। एकछिन त्यहाँ बसिसकेपछि अब हामी घरतिर लाग्यौँ। घर पुग्ने बित्तिकै अघिसम्म रुँदै गरेको बच्चा त्यही दराजको ऐना अगाडि गई अब हाँस्दै बोल्न थाल्यो। अचानक कस्तो बच्चा कस्तो भइसकेपछि म त केही पनि सोच्नै सकिनँ, खोइ के गर्ने के नगर्ने। मैले एक दिन घरमा फोन गरी आमालाई सबै भने। आमाले भन्नुभयो कि पक्कै पनि केही गडबड छ, बच्चालाई एकदमै राम्रोसँग सोध्नुपर्छ। बच्चाले एक दुईचोटि बोल्दै खेलेको देख्नु त्यो त सामान्य हो, सबै बच्चाले गर्छ, सधैँ त्यस्तो गर्छ भने केही न केही गडबड छ, पक्कै पनि भूत प्रेतसँग बोलेको पनि हुनसक्छ। यो सुन्ने बित्तिकै मलाई हाँसो लाग्यो, किन भन्दा म भूत प्रेतमा विश्वास गर्दैन थिएँ। एकदमै पढे लेखेको हुनाले, एकदमै विज्ञानमा मात्र विश्वास गर्ने भएको हुनाले मैले कहाँ त्यस्तो हुन्छ भन्दै मैले हाँसोमै उडाइदिएँ। भूत प्रेत अनि आत्माको कथा त धेरै सुनेको थिएँ, किताबमा पनि धेरै पढेको थिएँ। आफूसँग त्यस्तो कहिले पनि नभएको हुनाले मलाई खासै विश्वास चाहिँ लाग्दैन थियो। यो सबै बनावटी हो जस्तो लाग्ने। पछि त्यस्तो घटना घटिसकेपछि मलाई पनि विश्वास चाहिँ लाग्न थाल्यो। अब त बिस्तारै बच्चा त पहिलाभन्दा पनि अर्कै हुन थाल्यो। एक दिन हामी सुतिरहेका थियौँ। मैले आवाज सुने, त्यो आवाज बाबुको थियो। बाबु सुतिरहेको अवस्थामै सुक्क सुक्क गर्दै रुँदै थियो। मैले बाबुलाई उठाएँ, के भयो बाबु, के भयो बाबु भन्दै सोद्धा पनि उसले केही पनि जवाफ नै दिएन। त्यो दिनदेखि त उसले खाना पनि खान छोडिदियो अनि सधैँ टोलाएर बस्ने अनि केही पनि नबोल्ने, निराश भएको जस्तो देख्ने। यो देखिसकेपछि मलाई त एकदमै चिन्ता पो लाग्न थाल्यो। झन्डै एक हप्ता जति भइसकेको थियो होला, बाबु खासै खाना पनि नखाने, एकदमै कम खाने। पहिला त खाना भन्ने बित्तिकै एकदमै खुसी भई मजाले खाने बच्चा अब त एकदमै कम खान थालेको देख्दा मलाई एकदमै चिन्ता लाग्न थाल्यो। हुँदाहुँदै अब बिरामी पनि भयो। जचाउन जाँदा केही पनि रिपोर्टमा आएन अनि वेट पनि एकदमै घट्न थाल्यो। यो सबैदेखि मलाई चिन्ता लाग्यो। मैले बुढालाई सबै भने। बुढा पनि एकदमै चिन्तित हुनुभयो। ठ्याक्कै एक हप्तापछि घरपेटीको फोन आयो। उहाँले भन्नुभयो कि बच्चाको बर्थडे पार्टी भएको हुनाले तपाईँहरू पनि आउनुपर्छ है भनेर बोलाउनु भयो। हस् भन्दै हामी पनि जाने भयौँ। बाबु चाहिँ बर्थडे पार्टीमा जाने मानिरहेको थिएन, एकदमै टोलाउँदै रिसाउँदै बसिरहेको थियो। अनि बल्ल तल्ल मैले फकाइसकेपछि जाने भयो।
हामी त्यहाँ गइसकेपछि पनि ऊ एकदमै रिसाउँदै बसिरहेको थियो, कसैसँग पनि नबोलिकन। त्यसपछि हामी घरपेटीको घरको माथिल्लो कोठामा गयौँ। त्यहाँ गइसकेपछि हामीले सबैलाई भेट्यौँ अनि बच्चालाई पनि भेट्यौँ। हामी सबैले ह्याप्पी बर्थडे भन्दै थियौँ कि अचानक बाबुले आफ्नो औँलाले भित्तामा देखाउँदै अचम्म मान्दै चिच्याउँदै अङ्कल भनेको सुनेपछि सबैजना चुप्प भयो। अघिसम्म सबैजना बोलिरहेको थियो, अचानक बच्चाले अङ्कल भनेको आवाज सुनिसकेपछि सबैजना चुप्प भयो। मैले सोधेँ, को अङ्कल बाबु? यो मान्छेलाई त मैले चिनेको छैन, तिमीले कहिले देख्यो यो मान्छेलाई? यसरी बाबुलाई सोधिसकेपछि बाबुले भने कि यही अङ्कल त हो नि, म सधैँ यही अङ्कलसँग खेल्छु, कति माया गर्नुहुन्छ। यो सुनिसकेपछि घरपेटीले हाँस्दै भने कि बाबु पनि एकदमै ख्याल ठट्टा गर्ने भइसक्यो है, कति मायालु छ हाम्रो बाबु भन्दै गाला निचार्न थाल्यो। त्यसपछि बाबुले भने कि कति दिन भइसक्यो अङ्कल आउनै छोडिदिनु भयो, मलाई त कस्तो अल्छी लाग्छ, कोही खेल्ने मान्छे पनि छैन, बोल्ने मान्छे पनि छैन, खाना पनि खान मन लाग्दैन, अङ्कललाई चाँडै पठाइदिनु है। यो सुनेपछि त्यहाँ भएको मान्छे सबै हाँस्न थाल्यो। अनि घरपेटीले भने कि अब अङ्कल त कहिले पनि आउनुहुन्न, अङ्कल जानु भएको त धेरै वर्ष भइसक्यो बाबु, तिमी पनि धेरै ख्याल ठट्टा गर्ने भइसक्यो है, सानो बच्चा भन्दै उहाँले फेरि गाला निमाट्नु भयो। यो सुन्न साथ म त झस्याङ्ग भएँ, जिउमा काँडा उम्रेको जस्तो भयो। मलाई त्यहाँबाट थाहा भयो कि बच्चा त त्यही बुढो मान्छेको आत्मासँग खेल्ने अनि बोल्ने पो रहेछ भन्ने मलाई थाहा भयो। मलाई त एकदमै डर पो लाग्न थाल्यो। त्यहाँ सबै सामान्य भइसकेपछि मैले त्यो बुढो मान्छेको कसैले नदेख्ने गरी आफ्नो सानो क्यामेराबाट फोटो खिचेँ। त्यसपछि हामी जब घर गयौँ, घर जाने बित्तिकै बच्चा फेरि पहिला जस्तो भयो, एकदमै टोलाउँदै बस्ने, रिसाउँदै बस्ने, बोल्दै नबोल्ने। जब मैले बच्चालाई अघिको बुढो मान्छेको फोटो देखाएँ, अचानक बच्चा खुसी हुँदै मलाई के के भन्न थाल्यो। त्यसपछि मैले धेरैचोटि सोद्धा पनि बच्चाले केही पनि बोलेन। धेरैचोटि फकाइसकेपछि बल्ल बोल्न थाल्यो। त्यो बोलेको सुनि त म त छक्क परेँ। साँच्ची यस्तो त मैले धेरै किताबमा पढेको थिएँ, वास्तविक जिन्दगीमा पनि यस्तो हुन्छ भनेर मैले कहिले पनि सोचेकै थिएन। बच्चाले भन्न थाल्यो कि यो अङ्कल मेरो साथी हो, सधैँ मलाई भेट्न आउँछ, सधैँ मसँग खेल्न आउँछ। अङ्कलले भन्नुभएको थियो कि यदि कसैले तिमीलाई सोध्यो भने केही पनि नभन्नु है, म तिमीलाई कहिले पनि केही पनि नराम्रो गर्दिनँ, सधैँ तिमीसँग खेल्छु, सधैँ तिमीसँग बोल्न आउँछु। त्यस्तो भनिसकेपछि मैले कसैलाई पनि केही पनि नभनेको हो। बच्चाको मुखबाट यस्तो सुनिसकेपछि त मेरो त सातो नै उड्यो। मैले किताबमा पढेको थिएँ कि आत्माहरूले यसरी बोल्न आयो भने आफूसँगै लग्न सक्छ। अचानक मनमा यस्तो सोच आइसकेपछि मलाई यति डर लाग्यो कि त्यही दिनबाट बच्चालाई बोकी म छिमेकीकोमा गएँ। छिमेकीलाई सबै घटना सुनाइसकेपछि छिमेकीले पनि हुन्छ यतै बस्नु, यहाँबाट अर्कै ठाउँमा नसरुन्जेलसम्म बस्दा हुन्छ भनिसकेपछि हामी त्यहाँ बस्यौँ। यस्तै 2 हप्ता जति बसिसकेपछि सबै मिलाइसकेपछि हामी त्यहाँबाट सिफ्ट भयौँ अर्कै ठाउँमा। जब मैले यो सबै घटना बुढालाई पनि सुनाएको थिएँ, बुढा पनि एकदमै चिन्तित हुँदै छिट्टै सर्नुपर्छ भनेर उहाँले सबै मिलाउनु भयो। अनि जब मैले घरमा आमालाई फोन गरी सबै घटना सुनाएँ, आमाले मलाई निकै गाली गर्नुभयो। आमाले भन्नुभयो कि खुब पढे लेखेको मान्छे भन्दै भूत प्रेतमा विश्वास नगर्ने होइन, अब त देखिहाल्यौ नि, हामीले यस्तो सबै घटना भोगेर आइसकेको मान्छे हो हामी, भूत प्रेत साँच्चीकै हुन्छ। त्यो बुढो मान्छेको आत्मालाई तेरो बच्चा एकदमै प्यारो भएको हो, हुँदाहुँदै उसले आफूसँगै पनि लग्न सक्थ्यो। धन्न बच्चाले सबै समयमै भनिहाल्यो, नभए त जे पनि हुन सक्थ्यो भन्दै उहाँले मलाई गाली गर्नुभयो। त्यसपछि आमा एकजना चिनेको शक्तिशाली माताकोमा गई देखाउनु भयो। माताले बच्चाको नाम अनि जन्ममितिकै भरमा सबै भनिदिनु भयो। बच्चाले जे जे भनेको थियो माताले पनि त्यही भन्नुभयो। यो सुनि आमा नै एकदमै छक्क पर्नुभयो। माताले भन्नुभएको थियो कि धेरै बेरसम्म त्यो बुढो मान्छेको आत्मासँग खेलेको भए त्यो आत्माले तपाईँको बच्चालाई पनि लग्ने थियो। जब हामी त्यो ठाउँबाट अर्कै ठाउँमा गयौँ, केही दिनसम्म बच्चा पहिला जस्तो सामान्य भएन। त्यसपछि बिस्तारै बच्चा सामान्य हुँदै गयो।
पहिला जस्तो एक्लै रुने, हाँस्ने, खेल्ने त्यस्तो गर्नै छोडिदियो। यो घटनापछि मलाई थाहा भयो कि जबसम्म हामीलाई यस्तो घटना हुँदैन तबसम्म हामीलाई विश्वास नै लाग्दैन। म यही च्यानलबाट भन्न चाहन्छु कि भूत प्रेत आत्मा साँच्चीकै हुन्छ, भगवान पनि साँच्चीकै हुन्छ। तपाईँ जति पनि पढे लेखेको मान्छे किन नहोस्, कहिले पनि यो भूत प्रेत भन्ने हुँदैन भनेर कहिले पनि नसोच्नुहोला। अब अर्को कथा। मेरो नाम निशान हो, मेरो घर चाहिँ गोर्खा। मलाई त्यो वैशाख 14 गतेको घटना सम्झँदा अझै पनि मुटु काम्ने गर्छ। त्यस दिन म र मेरो अङ्कल अचानक काठमाडौँ जानुपर्ने काम पर्यो। हामी दुवैजना मेरो अङ्कलको ट्याक्सी लिएर करिब रातिको 10 बजेतिर घरबाट निस्कियौँ। हामी काका भतिज गफ गर्दै जाँदै थियौँ। बाटोमा जाँदा जाँदै गाडीको टायर पङ्चर भयो। टायर पङ्चर भएको बनाइसकेपछि हामी फेरि आफ्नो यात्रामा अगाडि बढ्यौँ। हामी जाँदा जाँदै 12 किलो भन्ने ठाउँमा हामीलाई एकजना महिलाले मलाई खैरेनीसम्म छोडिदिनु न भनेर लिफ्ट मागिन्। त्यसबेला करिब त्यस्तै 11:30 भएको थियो होला। त्यस समय उनी एक्लै थिइन्। हामी पनि रातिको समय एक्लै छिन्, अलिअलि खर्च पनि आउँछ भनेर हामी सँगै लिएर अगाडि बढ्यौँ। म अगाडि बसेको थिएँ र त्यो महिला पछाडि। हामी सबै सामान्य गफ गर्दै जाँदै थियौँ। मलाई चाहिँ बेला बेलामा कस्तो कस्तो असामान्य लागिरहेको थियो। रातको समय किचकन्डीहरूले सताउँछ भनेर सुनेको थिएँ। त्यस समयमा त्यो महिलालाई सोच्दा कतै यो पनि किच्कंदी हो कि जस्तो लागेर मलाई डर लागेको थियो। त्यस महिलाको कुराकानी बोलीचाली हेर्दा ह्या यस्तो होइन होला भनेर मनमा नै सोचेँ। उसले हामीलाई पहिला त मलाई खैरेनी बजारसम्म लगिदिनुस् न भनेको थियो। खैरेनी आइपुग्नुभन्दा पहिला नै उसले हामीलाई यहाँ छोडिदिनुस् न भनेर भन्यो। हामी काका भतिज दङ्ग पर्दै होइन, तपाईँले त हामीलाई बजारसम्म भन्नुभएको थियो, तपाईँ त यहीँ रोकिदिनुस् न भन्नुहुन्छ, केही समस्या छ भनेर मैले सोधेँ। तपाईँ एक्लै यति राति यस्तो ठाउँमा किन झर्नुहुन्छ, बजारसम्मै हामी छोडिदिन्छौँ भन्दा पनि उसले जिदी गरिन्। त्यसपछि उनी झरिन्। भाडा कति हो भन्दै सोधिन्। काकाले 800 दिनु न भनेर भन्नुभयो। उहाँले 1000 दिएर फिर्ता लिन मानिनन्। त्यसपछि अङ्कलले पैसा पकेटमा राख्नुभयो। हामी ठिकै छ भन्दै त्यहाँबाट हिँड्न के लागेका थियौँ, मैले साइडको ऐनाबाट हेर्दा अचानक त्यो केटी त गायब भएछ। त्यस महिला त अचानक गायब भएको देख्दा हामीलाई त एकदमै डर पो लाग्यो। म डराउँदै चुपचाप बसेँ। त्यसपछि जब हामी खैरेनी बजार पुग्यौँ, काकाले खाजा खान जाउँ भन्नुभयो। हामी त्यहाँबाट खाजा खान गयौँ। खाजा खाइसकेपछि पैसा दिन अङ्कल त्यो खल्तीको 1000 झिक्दा त्यहाँबाट लामो कपालको गुजुल्टा पो निस्कियो। त्यसपछि अङ्कल र म त साह्रै डरायौँ। हाम्रो त होस हवास नै उड्यो। हामी त्यो घटनाले गर्दा काठमाडौँ जानै सकेनौँ। राति त्यतै बस्यौँ। भोलि बिहानै हामी काठमाडौँ हिँड्यौँ। त्यसको भोलिपल्ट अङ्कल त साह्रै बिरामी हुनुभयो। त्यसपछि हामीले जान्नेकोमा देखायौँ। जान्नेकोमा देखाउँदा जान्नेले भन्नुभयो कि त्यो हामीले भेटेको केटी केटी नभइकन किच्कंदी थियो। हाम्रो ग्रह बलियो भएको हुनाले केही पनि नभएको। त्यसपछि सामान्य फुकफाक गरिसकेपछि अङ्कल निको हुनुभयो। अब अर्को कथा। मेरो नाम क्रिस्टिना हो। म हजुरको कथा सधैँ सुन्ने गर्छु। आज मेरो मम्मीसँग घटेको घटना पनि सुनाउन मन लाग्यो। मैले पहिला पनि एउटा घटना पठाएको थिएँ। त्यो घटना सुनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा छ यो घटना पनि सुनाइदिनुहुन्छ होला। मम्मी सानो हुँदा आफ्नो गाउँमा बस्नुहुन्थ्यो, आफ्नो आमा बाबा, हजुरआमा अनि हजुरबुवासँग। एक दिन चाहिँ मम्मी सुतिराख्नु भएको थियो। बिहानै सबैजना आफ्नो काममा जानु भइसकेको रहेछ। त्यो बेला माटोको घर 2 तल्लाको थियो अनि माथिपट्टि चाहिँ बारतलीमा सुत्न मिल्ने खुल्ला ठाउँ थियो। मम्मी चाहिँ एक्लै त्यहीँ सुतिराख्नु भएको थियो। अनि तल ढोकाबाट मम्मीलाई मम्मीको नाम लिएर दुईचोटि बोलाएछ मम्मीको साथीको आवाजले। मम्मीले एकछिन रोक है भन्दै ढोका खोल्न जानुभएछ। ढोका खोल्दा त कोही पनि त्यहाँ नदेखेपछि मम्मीलाई अचम्म लागेछ। यो मेरो भ्रम होला भन्दै फेरि माथि आएर सुत्नु भएछ। त्यसपछि त्यही दिनको दिउँसोदेखि मम्मी बिरामी पर्न थाल्नु भएछ। सबले मम्मी बाँच्छ होला भनेर आश मारिसकेका थिए। त्यसपछि एकजना जान्नेकोमा लगियो।
त्यो जान्ने चाहिँ एकदमै शक्तिशाली थियो। त्यो धामीले उडेको चरालाई पनि तल खसाइदिन्थ्यो। त्यसपछि त्यो धामी आई मम्मीलाई फुकफाक गरिसकेपछि मम्मी बल्ल निको हुनुभएछ।